नमस्कार मित्रहरू, म आज यहाँहरूलाई भगवान बुद्धको दर्शनसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकपटक भगवान गौतम बुद्धका एकजना शिष्यले आफ्नो दीक्षा पुरा भएको र अब आश्रमबाट बिदा दिएर कतै प्रवचनका लागि कुनै गाउँमा पठाउन अनुरोध गरेछन्। बुद्धले अझै केही समय बाँकी छ, तिम्रो बेला भएको छैन भनेर बिदा दिनु भएनछ र उनी अलिक आक्रोशित भएछन्। अनि बुद्धले उनलाई ठिक छ, त्यसो भए पूर्वपट्टि एउटा गाउँ छ, त्यो गाउँमा जाऊ न त, आफूले जानेको कुरा त्यहाँका मान्छेहरूलाई भनेर आऊ भनेर पठाउनु भएछ। ती शिष्य त्यो गाउँमा पुगेछन्, तर त्यो गाउँका कुनै पनि मान्छेहरूले उनलाई भिक्षा दिएनछन्। एकजनाले भिक्षा दिएको पनि हातमा नदिएर भुइँमा फ्यालिदिएछन् र त्यही भिक्षा टिपेर उनले त्यस दिनको आफ्नो भोक मेटाएछन्। र अलि पर पुगेर गाउँलेहरूलाई केही प्रवचन दिन प्रयत्न गर्दाखेरि गाउँलेहरू उल्टै उनीसँग रिसाएछन् र उनलाई चाहिँ कतिपयले कुटपिट समेत गरेछन्। दिनभरि गाउँमा भौतारिँदा पनि कसैले उनको मान सम्मान गरेनन् अनि उनी बेलुका हैरान भएर आश्रम फर्किएर आए। आइपुग्ने बित्तिकै उनले गौतम बुद्धलाई भने, तपाईँले मलाई कस्तो गाउँमा पठाउनु भयो, त्यहाँका मान्छेहरू यति अभद्र रहेछन्, यति अशिष्ट रहेछन्, मलाई भिक्षा दिनु त परै जाओस्, उल्टै कुटपिट गरे, मलाई गाली गलौज गरे, जथाभावी तथा नाम भने, त्यस्तो गाउँमा मलाई नपठाउनु होला, अबदेखि अर्कै गाउँमा, राम्रो गाउँमा पठाउनु होला भनेर उनले बुद्धसँग भनेछन्। बुद्धले पनि ठिकै छ, अब अर्को दिन तिमीलाई अर्कै गाउँमा पठाउँला भनेर भन्नुभएछ। र भोलिपल्ट नै उनी अर्को कुन गाउँमा जाने भनेर तयारीमा रहेछन्, तर बुद्धले भन्नुभएछ तिमी आज एक दिन आश्रममै बस, भोलि कतै जाउला भनेर उनलाई चाहिँ राख्नुभएछ। र हिजो जुन गाउँमा ती शिष्यलाई पठाइएको थियो त्यही गाउँमा आज अर्का शिष्यलाई पठाउनु भएछ। ती अर्का शिष्य पनि त्यो गाउँमा गए। त्यहाँका मान्छेहरू त्यस्तै स्वभावका थिए, कसैले भिक्षा दिने कुरा गरेनन्। एकजनाले त्यसरी नै भुइँमा फ्यालिदिएछन् र त्यो भिक्षा उनले ग्रहण गरेछन् अनि भिक्षा दिने मान्छेलाई धन्यवाद दिएछन्, तथास्तु भनेछन्, तपाईँको भलो होस्, तपाईँको कल्याण होस् भनेछन्। ती व्यक्ति छक्कै परेछन्, यसरी मैले अपमान गरेर भुइँमा फ्यालेर भिक्षा दिँदा पनि यिनले मलाई आशीर्वाद दिइराखेका छन्, कस्ता मान्छे रहेछन् यी भन्ने उनलाई लागेछ र सोधेछन् पनि, तपाईँलाई मैले यसरी भुइँमा फ्यालेर भिक्षा दिएँ तैपनि तपाईँले मलाई आशीर्वाद दिनुभयो, के हो कुरो भन्दाखेरि, होइन जे भए पनि तपाईँले मलाई भोक लागेको थियो दिनुभयो, मैले सेवन गर्न पाएँ, त्यसो हुँदा तपाईँको जय होस्, कल्याण होस् भनेछन् र उनी त्यहाँबाट हिँडेछन्। अलि पर पुग्दाखेरि एउटा घरमा एउटा सानो बच्चा बिरामी भएको रहेछ। त्यो बिरामी बच्चालाई देखेपछि उनले केही औषधि जङ्गलमा गएर औषधि लिएर आउने विचार गरेछन् र जङ्गल गएछन्। जङ्गलमा गएर बच्चाका लागि एउटा औषधि लिएर आउँदै गर्दाखेरि, आउनै लाग्दाखेरि त्यहाँका जङ्गलका मान्छेहरू जो जङ्गलको हेरचाह गर्थे तिनीहरूले चाहिँ उनलाई लखेटेछन्, ढुङ्गामुढा पनि गरेछन्। जो दुई चारवटा ढुङ्गाले उनलाई लागेछ पनि, तैपनि उनी जोगिएर त्यो बिरामी बच्चा भएका ठाउँमा आइपुगेछन् र त्यो बच्चालाई औषधि उपचार गरेछन्। बच्चा ठिक भएछ अनि सबैजनाले उनलाई चाहिँ धन्यवाद पनि दिएछन् र अत्यन्त प्रसन्न हुँदै हुँदै ती भिक्षु आश्रम फर्केछन्। बुद्धले ती हिजोका भिक्षुलाई पनि सँगै राखेर आज गाउँ गएर आएका भिक्षुलाई सोधेछन्, के भयो तिम्रो अनुभव सुनाउ न भनेर। अनि उनले भनेछन्, त्यो गाउँका मान्छेहरू साह्रै सरल रहेछन्, साह्रै सहयोगी खालका रहेछन्, तर अलिकति उनीहरूलाई अझै पनि ज्ञान चाहिँ पुगेको रहेछ, उनीहरूलाई अझै केही कुरा सिकाउन चाहिँ बाँकी रहेछ। मलाई भिक्षा पनि दिए र मैले एउटा बिरामी बच्चालाई उपचार गरिदिएँ अनि सबैले मलाई पछि अन्तिममा बिहान दुर्व्यवहार गर्नेहरूले पनि पछि मलाई चाहिँ राम्रो व्यवहार गरे। अब मलाई सधैँ त्यही गाउँमा पठाउनु होला, ती मान्छेहरूसँग मेरो प्रेम बसिसक्यो, म त्यहीँ जान्छु र आफ्नो दीक्षा, आफ्नो शिक्षा प्रचार प्रसार गर्छु भनेर ती दोस्रो शिष्यले भनेछन्। अनि तिमीलाई यो चोटपटक चाहिँ कसरी लाग्यो त भनेर सोधेछन्। फेरि चोटपटक चाहिँ मलाई त्यो औषधि लिन जङ्गलमा जाँदा ती जङ्गलका मान्छेहरूले ढुङ्गामुढा गरे, म त्यहाँबाट भागेर जोगिएँ, तैपनि केही चोटपटक मलाई लागिहाल्यो, यो पनि केही छैन, सामान्य हो, ठिक भइहाल्छ भनेर उनले भनेछन्। अनि बुद्धले ती हिजो जाने शिष्यतिर फर्केर सोध्नुभएछ, ल भन त अब तिम्रो के छ यस विषयमा, तिम्रो धारणा के छ भनेर सोधेपछि उनी बुद्धका चरणमा दण्डवत गर्दै उनले माफ मागेछन्। मैले जानिनछु, मैले मान्छे चिन्न सकेनछु र मेरो वास्तवमै हजुरले भने जस्तो मेरो दीक्षा पुरा भएको रहन्छ, मैले अझै सिक्नुपर्ने, अझै साधना गर्नुपर्ने कुरा बाँकी रहेछ भनेर उनले बुद्धसँग भनेछन् र क्षमा याचना गरेछन्। मित्रहरू, मानिस राम्रो नराम्रो भन्ने भन्दा पनि हाम्रो दृष्टिकोण कस्तो छ मानिसहरूप्रति। सबै मान्छेहरू सहयोगी नहोलान्, सबै मान्छेहरू चाहिँ सकारात्मक नहोलान्, तर हामी आफू सकारात्मक भयौँ भने बिस्तारै ती मान्छेहरूको मन पनि बदलिन्छ र समाजमा परिवर्तन ल्याउन सकिन्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष पुनः आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।